जनताको भोट पाएर हामी विजयी भएका हौँ, संसदमा आएका हौँ। जनताको लागि त्यति फोन गर्दाखेरि त कमसेकम पैसा नलाग्ने बनाउन सकिन्छ भन्ने हिसाबले त्यो निःशुल्क कल टोल फ्री नम्बर राखिएको।
जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बाहाको उम्मेदवार उठ्छन् त्यहाँबाट म जिताइदिन्छु भनेर चुनौती दिनुभएको थियो। यसपालि पनि लगभग लगभग त्यो भएको छ, यसलाई कसरी लिनु भएको छ?
त्यो चुनौती दिएको थिएन, त्यो चाहिँ रवि दाईमाथि चरम अन्याय हुँदाखेरि मैले चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर जुन हस्ताक्षर अभियान चलाएको थिएँ, मान्छेहरू एयरपोर्टमा भेट्दा, बाहिर कहीँ भेट्दाखेरि रविजीमाथि अन्याय भयो, रविजीमाथि अत्याचार भयो, यिनीहरूले त्यसको पाउँछन् भन्ने हुन्थ्यो। पछि चाहिँ हस्ताक्षर गरिदिनुहोस् त्यसो भए रवि लामिछानेमाथि अन्याय भएको जसरी मान्छेले 40 लाख मान्छेले त्यसमा पूर्व न्यायाधीशदेखि लिएर तपाईँहरूले देख्नुभयो, तपाईँहरू साथमै हुनुहुन्थ्यो, त्यति धेरै मान्छेले जति सपोर्ट गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, पार्टी कार्यालयमै भन्नुहुन्थ्यो, चोकमा भन्नुहुन्थ्यो, त्यो त खुलेर आउन सक्ने मान्छेहरू थिए जो पार्टी कार्यालयसम्म आउँछ, तर कतिपय मान्छेहरू त खुलेर आउन सक्थेनन्, हामीले डिजिटली जान सकेका थिएनौँ। त्यो ठुलो मत थियो मान्छेहरू, त्यो त्यसका आधार
भनेको त्यो नै हस्ताक्षर नै अहिले चुनावको मत भयो 91 लाख।
होइन, त्यो आधारमा जस्तो जनतासँग जाने मौका मिल्यो, त्यो पुग्ने ठाउँ उहाँहरूको कुरा सुने मैले, भोट घन्टीमा हाल्छन् भन्ने चिज चाहिँ मलाई थाहा थियो। त्यही भएर जो जहाँबाट उठ्यो त्यहाँबाट जित्नुहुन्छ भन्ने चिज चाहिँ मेरो उठ्यो।
चुनाव जित्नुभयो र तपाईँले गर्नुभएको एउटा घोषणा अहिले धेरै चर्चामा पनि छ। तपाईँले त्यहाँका नागरिक जो तपाईँका मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निःशुल्क फोन गर्न मिल्ने त्यो एउटा सिस्टम ल्याइदिनु भयो। मतदाताले आफ्नो गुनासो चाहिँ बिना शुल्क सुनाउन पाउने त्यो सुविधा ल्याइदिनु भयो। त्यसपछि अहिले तपाईँको प्रशंसा सर्वत्र छ। यो कसरी योजना बनाउनु भयो?
जो साँच्चीकै समस्यामा परेका छन् ती मान्छेहरूसँग मेरो नम्बर पनि पाउन गाह्रो हुन्छ, अनि नम्बर पाउँदाखेरि कसैसँग ब्यालेन्स नहुन सक्छ, मोबाइलमा पैसा नहुन सक्छ, सबैलाई त्यो होस्, कमसेकम त्यो फोन गर्दाखेरि सहज होस् मान्छेलाई, निःशुल्क त्यो सेवा। जनताको भोट पाएर हामी विजयी भएका हौँ, संसदमा आएका हौँ। जनताको लागि त्यति फोन गर्दाखेरि त कमसेकम पैसा नलाग्ने बनाउन सकिन्छ भन्ने हिसाबले त्यो निःशुल्क कल टोल फ्री नम्बर राखिएको।
जस्तो त्यो राखिसकेपछि त्यो तपाईँले मात्रै लागू गर्ने हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि निर्वाचित सांसदहरू हुनुहुन्छ उहाँहरू सबैले हो? यो के हो खास चाहिँ?
होइन, त्यो मेरो प्रयासले मैले गर्न सक्ने चिज मैले गरेको हो, अरू साथीहरूले पनि त्यो गर्न सक्नुहुन्छ, त्यसमा केही छैन। अब उहाँहरूको गर्न चाहेको अवस्थामा चाहिँ त्यो गर्न सकिन्छ इच्छा भयो भने।
यस अगाडि दीपक बोहरालाई चाहिँ काहीँ पुर्याउने अथवा मान्छे बनाउने मान्छे भनेर भन्थे, अहिले चाहिँ अब माननीय नै भएर आउनु भएको छ। यो आउँदै गर्दा के लागेको छ? माननीय, हिजो दाई भनेर हामीले सम्बोधन गर्थ्यौँ भने आज माननीय भन्न थालेका छौँ। यो सुन्दै गर्दा तपाईँलाई कस्तो लागेको छ?
त्यस्तो खासै मलाई फरक लागेको छैन। लामो समय पत्रकारिता गरियो, अनि मन्त्री सांसद पार्लियामेन्टकै रिपोर्टिङ मैले लामो समय गरेँ, सांसदहरूसँग मन्त्रीहरूसँग हिँड्ने रिपोर्टिङ गर्दाखेरि हुन्छ नि सङ्गत हुने बस उसबाट त्यो मलाई नौलो त्यस्तो केही लागेको छैन। तर जिम्मेवारी थपिएको बोध भएको छ हिजोको भन्दा। अब जिम्मेवारी भनेको कञ्चनपुर 2 का जनताहरूलाई, त्यहाँका स्थानीयहरूलाई के सहज गर्न सकिन्छ, त्यहाँका समस्याहरू कसरी समाधान गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ भन्ने चिजमा चाहिँ बढी ध्यान गएको छ।
त्यहाँको जनताले चाहिँ मत फेर्नुको कारण त्यो विकास नभएरै रहेछ कि या परिवर्तन चाहेका रहेछन् यो देशको?
पहिले हुनेहरूले गरेनन्, फर्केनन्। जति पनि ठाउँमा हामी गयौँ त्यो गुनासोहरू जितेर सांसद गए, काठमाडौँ गए, फर्केनन् भन्ने चिज थियो। जहाँ पनि त्यस प्रश्नको सामना गर्नु पर्थ्यो मैले। योपालि त्यही भएर नि मैले सबैभन्दा अगाडि सचिवालय स्थापना गरेँ मेरो निर्वाचन क्षेत्रमा, टोल फ्री नम्बर, म घर घर पनि जाने प्रयास गरेँ। हामीले र्याली गरेनौँ, कुनै विजय उत्सव मनाएनौँ, हामीले सभा गरेनौँ, फेरि भाषण गरेनौँ जनतालाई। जनताले भोट दिइसक्नु भएको छ, हाम्रो काम गर्ने जिम्मेवारी हो भनेर हामी कामतर्फ लाग्यौँ।
जस्तो कि कुनै समयमा भन्नुहुन्थ्यो तपाईँ, जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बाहाको उम्मेदवार उठ्छन् त्यहाँबाट म जिताइदिन्छु भनेर चुनौती दिनुभएको थियो। यसपालि पनि लगभग लगभग त्यो भएको छ, यसलाई कसरी लिनु भएको छ?
त्यो चुनौती दिएको थिएन, त्यो चाहिँ रवि दाईमाथि चरम अन्याय हुँदाखेरि मैले चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर जुन हस्ताक्षर अभियान चलाएको थिएँ, मान्छेहरू एयरपोर्टमा भेट्दा, बाहिर कहीँ भेट्दाखेरि रविजीमाथि अन्याय भयो, रविजीमाथि अत्याचार भयो, यिनीहरूले त्यसको पाउँछन् भन्ने हुन्थ्यो। पछि चाहिँ हस्ताक्षर गरिदिनुहोस् त्यसो भए रवि लामिछानेमाथि अन्याय भएको जसरी मान्छेले 40 लाख मान्छेले त्यसमा पूर्व न्यायाधीशदेखि लिएर तपाईँहरूले देख्नुभयो, तपाईँहरू साथमै हुनुहुन्थ्यो, त्यति धेरै मान्छेले जति सपोर्ट गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, पार्टी कार्यालयमै भन्नुहुन्थ्यो, चोकमा भन्नुहुन्थ्यो, त्यो त खुलेर आउन सक्ने मान्छेहरू थिए जो पार्टी कार्यालयसम्म आउँछ, तर कतिपय मान्छेहरू त खुलेर आउन सक्थेनन्, हामीले डिजिटली जान सकेका थिएनौँ। त्यो ठुलो मत थियो मान्छेहरू, त्यो त्यसका आधार
भनेको त्यो नै हस्ताक्षर नै अहिले चुनावको मत भयो 91 लाख।
होइन, त्यो आधारमा जस्तो जनतासँग जाने मौका मिल्यो, त्यो पुग्ने ठाउँ उहाँहरूको कुरा सुने मैले, भोट घन्टीमा हाल्छन् भन्ने चिज चाहिँ मलाई थाहा थियो। त्यही भएर जो जहाँबाट उठ्यो त्यहाँबाट जित्नुहुन्छ भन्ने चिज चाहिँ मेरो उठ्यो।
जस्तो कि तपाईँ यहाँ निर्वाचित भएर आउँदै गर्दा हामीले एउटा प्रश्न सोध्नै पर्छ, अहिले तपाईँलाई जिताएर पठाउने तपाईँका मतदाताहरूलाई 5 वर्षपछि तपाईँले त्यहाँ पुग्दै गर्दा के कुरामा चाहिँ गर्व गर्न सक्ने बनाउनुहुन्छ?
5 वर्ष मैले काम गरेँ भने अर्को चुनावमा मैले मत माग्न घर घर गइराख्नु पर्दैन।
त्यो त्यसमा ढुक्क हुनुहुन्छ। र लास्ट क्वेसन अब ल, ओके।